So hello everyone, welcome back to another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज ब्लगको सुरुवात भइरहेको छ हाम्रो एयरपोर्टदेखि। एन्ड अहिले चाहिँ म जाँदैछु काठमाडौँ। सबैलाई थाहा नै छ म केही दिनपछि बाहिर गइरहेको छु भनेर। सो अहिले म काठमाडौँ गइरहेको छु केही कामको लागि। एन्ड त्यहाँ हेर्न सक्नुहुन्छ फ्लाइट पनि आइसकेको छ। एन्ड म तपाईँहरूलाई एउटा इन्फर्म दिनु थियो, म आफ्नो यो ड्युक बाइक सेल गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म पुरा त्यो स्टिकरहरू लागेको छु, केही पनि चेन्ज भएको छैन। सो त्यही म बाहिर गइरहेको छु, त्यही भएर अब बाइक सेल गर्नु पऱ्यो। अब यत्रो महँगो बाइक राखेर पनि फाइदा छैन। यो मेरो लास्ट ब्लग पनि हुनसक्छ। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोला। एन्ड बाइकको लुक यहाँ हेर्न सक्नुहुन्छ, बाइकमा एउटा सिङ्गल स्क्रैच पनि छैन। एन्ड कति कुदेको छ म देखाइदिइरहेको छु यहाँ। अनि हेर्न सक्नुहुन्छ 2922 किलोमिटर कुदेको छ। योभन्दा बढी कुद्दैन किनभने म अहिले 3-4 दिनको लागि काठमाडौँ गइरहेको छु। एन्ड त्यहाँ बाइक यतिकै हुन्छ, स्टिकरहरू यतिकै बाइकमा लागेको छ, केही पनि चेन्ज छैन। अगाडिको लुक पनि हेर्न सक्नुहुन्छ। बाइक मैले देखाइ नै दिएँ तपाईँहरूलाई। नयाँमा त 7,30,000 पऱ्यो मलाई पुरा मिलाएर। म यसमा 1 लाख लिस गरेर 6,20,000 यसको यो बाइकको प्राइस राखेको छु। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई जहाँ पनि डिएम गर्दा हुन्छ, नत्र यसमै कमेन्ट गरिदिनु, म कन्ट्याक्ट गरिहाल्छु। सो म एयरपोर्ट पुगिहालेको छु, गएर त्यहाँ बोर्डिङ पास लिनुपर्छ। 30 मिनट जति मात्र टाइम दिन्छ फ्लाइटको। अनि अहिले 10 बज्न आँटेको छ, 10:30को फ्लाइट छ। सो त्यही हो, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने मेसेज गर्नुहोला। सो जतिजना पनि हेर्दै हुनुहुन्छ आफ्नो साथीभाइलाई सोध्नु होला, स्पेसली बाइक चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोला।